ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो यहाँ पछाडि देख्दै हुनुहुन्छ तपाईँहरूले मेरो नाना निलम नाना। सो नाना चाहिँ आज स्पेसल्ली स्टुडियो हेर्नको लागि आउनु भएको है। सो हाम्रो फर्स्ट गेस्ट हो जो चाहिँ स्टुडियो हेर्नको लागि स्पेसल्ली स्टुडियोको लागि मात्र आउँदै हुनुहुन्छ क्या। सो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो छेवाङ जो हाम्रो पाइलट यहाँ पछाडि छ। कहाँ छ मिस्टर हौसी दिपेन्द्र दा? तर दिपेन्द्र दाले अहिले मलाई मिस्टर हौसीको ट्याग गुमायो, मलाई लक दिएर। है दिपेन्द्र,
त्यो मेरो हातको टिकटले के पाएको याद छैन, मैले काटिदिएको,
पाएकोदेखि दिपेन्द्र दाले पाएको, मैले पाएको हो।
तिमीले पाएको
त्यहाँदेखि दिपेन्द्र दाले त्यहाँबाट लक दिएको छ नि हौ।
मैले काटेको टिकटले पाएको।
ओके, सो हामी चाहिँ अहिले नानालाई रिसिभ गर्नको लागि घुम आएका छौँ, अब घर जाँदैछौँ। अनि भन्नैपर्दा हिजो आज दार्जिलिङको मौसम चाहिँ एकदम दामी भइरहेछ। गर्मी भन्दा पनि अब हाम्रो गाउँमा त गर्मी नै छ, तर दार्जिलिङमा चाहिँ एउटा भाइब के हुन्छ नि, एक प्रकारको न्यानो घाम लागिरहेको छ। सो यो एक दुई दिन होला, किनकि अब भदौमा पनि पानी नै पर्छ, त्यसपछि असोजदेखि चाहिँ राम्रो हुन्छ खासमा भने। र पनि सेप्टेम्बर 15हरूसम्म त पानी नै पर्नुपर्ने हो, तर राम्रो भइरहेछ। त्यो भएर होला सायद गाडीहरूको घुइँचो पनि देखिरहेको छ, जाम पनि सुरु भइसकेको छ। तर यो सिजन प्रपर सिजन त भन्नु मिल्दैन, यो एक दुई दिनको चमक मात्र हो जे भए पनि। सो तपाईँहरू दार्जिलिङ आउँदै हुनुहुन्छ भने तर अब चाहिँ आउन सक्नुहुन्छ, राम्रै हुन्छ।
15 अगस्त
हल्का पानी पनि पर्छ, फेरि घाम लागिहाल्ने त्यो खालको सिचुएसन हुन्छ नि त। सो रमाइलो हुन्छ है। नाना यात्रा राम्रो भयो होला नि है? म त बाइकमा ल्याउनु आउँ भनेको त पहिल्यै रिजेक्ट गरिदिएँ नानाले, बाइक चाहिँ हुँदैन है भनेर। सस्तो सस्तो सोचेर त नानालाई बाइकमा रिसिभ गर्छु भनेर कि छैन नि, गाडीमै हुनुपर्छ अरे, ल लाउ न त भनेर। सो हामी सोचिरहेको छौँ अब एक दुईवटा ट्रायल जाने भनेर पडकास्ट पनि। सो त्यसपछि चाहिँ हामी चाँडै हाम्रो स्टुडियो पनि सञ्चालन गर्नेछौँ। अब सायद अर्को हप्ता चाहिँ मैले सोचेको छु कि अर्को हप्तादेखि चाहिँ हामी प्रपर हाम्रो सुरु गर्ने भनेर। सो let's hope है, किनकि हिजो मैले छोगलजोला चाहिँ म चाहिँ कालिम्पोङमा थिएँ, के अरे इन्भर्टर ल्याइमागेको त मेरो इन्भर्टरै बेचिदिएछ हो। फेरि अब अर्डर गरिरहेको छ, अब इन्भर्टरको मात्र काम छ, त्यसपछि हामी सुरु गर्नुपर्छ है।
बाटो लग्नु खालि।
ओके, सो हामी आइपुगिसकेको छौँ घरमा। नाना यता आज नानाको सेकेन्ड टाइम। ए कहाँ हो यो गाउँ त कतिपल्ट भइसक्यो? 3पल्ट भइसक्यो होइन?
तिनपल्ट।
Third time.
उयो छोकेलकोमा आउँदा एक
बवाल होमस्टेमा चाहिँ सेकेन्ड टाइम। नानाहरू त बवाल होमस्टेमा आएर सबै काम गर्नु त परेको है।
कामकै लागि त बोलाउँछ, अन्त काम गर्नुपर्छ भन्दै बोलाउँछ कहिले अन्त।
ल यस्तो गर्नु कि फ्रेस हुनु हो, खाजासाजा खानु, त्यसपछि हामी तल जानुपर्छ स्टुडियो। ल
यो सक्यो होला भन्दै थियो
सकेको छैन नि हौ, लानुहुन्छ यो?
होला, नानाले पठाइदिनु भनेको छैन
अँ एउटा लानु।
यो होला है।
ए ल आफू चुज गर, म मेरो डिसाइड हुन्छ, म डिसिजन लिन्छु कुन चाहिँ लानुहुन्छ तपाईँले।
ए ल यो मै लान्छु। यो लिप्दादेखिको आउनु आउनु भनेको होइन।
अँ
गरम भयो
सो यस्तो भएको छ नाना। तर यो माटोकोले चाहिँ नि उयो चाहिँ हुँदो रहेछ, त्यो फरक चाहिँ पर्छ क्या। बाहिर घाम लाग्दा पुरा गरम हुन्छ नि त होइन, यो भित्र बसेपछि एक प्रकारको शीतल हुन्छ क्या।
यो त। अन्त अब त्यो उयस र माथि पनि फेरि त्यो उयस छैन।
हजुर, त्यो उयो छ नि, माथि पनि टिन छैन नि त हो। सो यतिको भएको छ, कस्तो लाग्यो नाना रियल हेर्दा चाहिँ?
सधैँ त्यो हेरेर हेरेर त्यो यहाँनिर पहिल्यै आएको थियो भनेको जस्तै भयो।
फिल भयो?
पहिल्यै देखेको थिएँ यो भनेको जस्तै भयो।
तर ए चित्त बुझ्दो चाहिँ भएको छ भनौँ न है। एक्सपेक्ट यस्तो चाहिँ मैले इभन मैले पनि गरेको थिइनँ क्या नाना, यतिको बन्छ भनेर चाहिँ। ल हाम्रो सायद आज चाहिँ हामी एउटा ट्रायल सुट गर्छौँ भन्ने सोचिरहेको छौँ। सो let's see, हाम्रो टिम अहिले अलिकति फेरि बिजी छ कि, सो टिमहरू सबै मिल्यो भने चाहिँ आज हामी एउटा आज इभिनिङमा सुट गर्ने भन्ने छ क्या, ट्रायल एउटा सुट गर्नुपर्छ। सो यसरी चाहिँ हाम्रो काम हुँदैछ। अब लगभग एक दुईवटा ट्रायल गएपछि, अब एक दुईवटा पनि भन्नु सक्दिनँ, त्यसपछि चाहिँ हामी प्रपर सुट नै गर्नुपर्ने, किनकि हामी अब चाँडो ढिलो गर्न सक्दैनौँ, छिटोभन्दा छिटो हामी सुरु गरिहाल्नुपर्छ। सो नाना जसले मलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन, विशेष गरेर नानाले एकदम इच एन्ड एभ्री इयरको बाँस काट्दादेखि होइन नाना कमेन्ट गर्ने हुने हेर्नु हुने नानाले चाहिँ आज यहाँ स्टुडियोमा आउनुभयो।
कमेन्ट गरिदिन्छ है।
तर ठिकै लाग्यो नाना, एटलिस्ट यो त्यो भिडियोमा हेर्दा र यहाँ ठिकै पाउनुभयो, यति गतिलो भएको छ।
ठुलै भएको छ मजाको।
काम चाहिँ अब राम्रो हुनु पऱ्यो है।
अब त्यो उस चाहिँ राम्रो हुनु पऱ्यो।
कन्टेन्ट चाहिँ राम्रो हुनु पऱ्यो। ल
फेमस हुनुको लागि मात्रै गऱ्यो भने त फेरि
बर्बाद भइहाल्छ नि है। होइन फेमस त नाना यस्तो हो, फेमस हुनु छ भने भाग्यमा त्यो त भइहाल्छ होला होइन। तर मलाई यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँबाट चाहिँ मलाई धेरै कुराहरू यस्तो कुराहरू गर्नु छ जुन कुराहरू चाहिँ ले चाहिँ अलिकति भए पनि चेन्ज ल्याओस् क्या हाम्रो मान्छेहरूको मानसिकतामा भन्ने। विशेष गरेर मलाई हेर्नेहरूमा चाहिँ अब त्यस्तो हाई प्रोफाइल मान्छेहरू छैन नि त, हामी साधारण मान्छेहरूले नै फलो गर्नुभएको छ मलाई होइन, म जस्तो सिम्पल मान्छेहरूले नै। अनि कतिवटा कुराहरू चाहिँ मलाई उठाउनु मन छ क्या यहाँ पोडकास्टबाट चाहिँ, जुन कुराले चाहिँ त्यो एउटा चेन्ज हुन्छ नि क्या, इम्प्याक्ट ल्याओस् भन्ने छ। अब त्यही फेमस हुनेको लागि हो भने त सायद अर्कै प्रकारले हुन्थ्यो होला, अलिकति मलाई त्यो चेन्जै ल्याउनु थियो र अलिकति यसलाई अर्ग्यानिक गरेको, अलिक एड भएको भनौँ न।
अलिकति है भ्याल्युज एड भएको
सो त्यसले गर्दामा चाहिँ छ। अब काम गर्दै गएपछि अब सपोर्ट पनि हो, तपाईँहरूले सपोर्ट गर्नुभयो भने यहाँबाट राम्रो रिजल्टहरू, यहाँबाट राम्रो प्रडक्टहरू हामीले दिन सक्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ होला। यो उयोले पनि राम्रो उयो गरेको हजुर होइन, त्यो उयो हुन्छ
उस्केछ त यो। ऊ त्यो अर्को मजाको भइरहेको छ त।
त्यो होइन, त्यो ल्याउँदै त्यस्तो थियो होला
ए राख्दा राख्दै होला है, ल्याउँदा चाहिँ त्यस्तो थिएन होला।
होइन, ल्याउँदै त्यस्तो थियो होला। मैले उताबाट ल्याउँदै, I mean सौरेनीबाट ल्याउँदै राख्नु पनि निकै राखेँ नि त है।
यो चाहिँ पस्नु पर्ने रहेछ, पस्यो भने
नभने 2 महिना झन्डै झन्डै 2 महिना पो राखेँ त नाना मैले यो त्यसै हो, किनकि हामीलाई त्यत्रो टाइम लाग्यो नि त।
त्यहाँनिर है पसिरहेको थियो। म बिगारी पनि दिन्छु नि फेरि,
यो त छोगलजोले मिलाएकै, फेरि छोगलजोको मिलाइ चाहिँ फेरि खतरा हुन्छ नि फेरि।
म त बिगारी पनि दिन्छु।
त्यही त मैले हेर्दैछु बिग्रिला जस्तो लाग्दैछ मलाई।
ए वाबु ल म त फेरि छुन पाउँछु है। ओ यो उयस गरेकै लिएको।
यो हङकङबाट ल्याएको
हङकङमा चाहिँ पुरा पाउँदो रहेछ नि यस्तो उयोहरू
हजुर, त्यो ल्याएको। त्यो बुद्धको स्ट्याचु चाहिँ मलाई बेङ्गलोरमा भाइले दिएको हो। अनि यो जुन सारङ्गी छ, सारङ्गी हाम्रो एकजना दाले दिएको, समीर दाले, पहिला रेडियोमा सँगै काम गर्ने हो, काम गर्ने भन्दा मेरो टिचरै भनौँ न उहाँले।
गरममा।
अनि यो जुन म्युजिकल इन्स्ट्रुमेन्ट छ नि, यो हेर्नु त, यो उयो चाहिँ, यो चाहिँ तपाईँको हुनु नसकेको बुहारीले दिएको।
तर एटलिस्ट यो हेरेर चाहिँ सम्झना चाहिँ आउँदो रहेछ।
शान्तिनिकेतन गएको थियो के, शान्तिनिकेतन हो के बोलपुर कि कहाँ गएको थियो बिएड गर्नु कि, त्यति बेला ल्याएर आएको थियो बिचरा हो।
बोलपुर चाहिँ उयो हो नि त, रविन्द्रनाथ टेगोरको उयो छ। हामी पहिला कलेजबाट चाहिँ एक्सकर्सन जाँदा त्यहीँ गएको नि त, जबुफेको।
त्यहाँ जानुभएको त्यो हो। सो यहाँ सबै भन्नुपर्दा यो ठाउँमा जति पनि छ नि सबै कुराले नै भ्यालु एड गर्छ क्या। अनि त्यो जुन उयो छ नि टेप रेकर्डर छ नि, त्यो झन् कहिलेको रहेछ भन्नु न, 1991को अरे, ठ्याक्कै म जन्मेको सालको रहेछ त्यो। अनि त्यो स्टिल रनिङ उयसमा छ, कन्डिसनमा छ क्या।
ए हुन्छ, त्यो बच्छ उयो गऱ्यो भने चाहिँ।
अनि त्यो चाहिँ यहीँ माथिको आसेङले त्यो राख न भनेर दिएको हो। अनि यो सामानहरूले, त्यो अर्ग्यानिक सामानहरूले झन् मजाको देखिएको थियो।
यो प्लान्टहरू चाहिँ कहाँबाट लिएको अरे? आफूले त रोप्दैन, आफूले चाहिँ रोप्दैन यो।
यो प्लान्ट छ नि, यो ठुलो प्लान्ट चाहिँ ज्ञानुले ल्याएको हो होइन। यो ठुलो चाहिँ उयो सानो र बाहिर थियो नि त्यो प्लान्ट चाहिँ गुम्बाबाट ल्याएको।
आमामामा, उल्टा पो ल्याइदिन्छ त है।
होइन हौ, अब त्यो गुम्बामा एकदम रेडी भइरहेको थियो कि, अन्त हामीलाई चाहिरहेको, मैले आसेङलाई भनेर चाहिँ, अनि त्यसको त्यो के अरे गमलाको चाहिँ पैसा दिनुपर्छ। अनि एउटा प्लान्ट चाहिँ रामजोजोले दिएको छ हो, उयो बाजा चाहिँ रामजोजोले ल्याएको।
सब्सटिट्युटमा ल्याइदिनु नि अब।
यो रामजोजोको के अरे, रामजोजोको उपहार हो त्यो चाहिँ।
अस्ति बजाउँदै थियो त उसले, दिपेनले
के भन्नुभयो? यो चेयरहरू त हो हामीले अस्ति क्या सिलगढीबाट ल्याएको छ यो।
बजाउँदै थियो 1 बजी आएको बेलामा, 1:30मा।
हजुर 1:30मा हजुर। अन्त होइन तपाईँले त्यो कुसन भन्नुभयो नि, कुसन चाहिँ यो सबैमा लाउनु भनेको पछाडि, त्यसले अलिकति उयो हुन्छ नि त है, सजिलो हुन्छ नि त है।
पछाडि। सजिलो हुन्छ। यहाँनिर बस्नेहरूलाई पनि त कति 2 घन्टाहरू हुन्छ होइन, अन्त त्यहाँनिर बस्नेलाई पनि। तिमीलाई त हुँदैन, पर्दैन होला, गेस्टलाई चाहिँ पर्छ होला।
होइन मलाई पनि पर्छ होला, किनकि म पनि अलिक चुलबुले छु नि त। मलाई पनि, म अस्तिको त उसमै त्यो ट्रायलमा तपाईँले हेर्नु नि, त्यो आधा घन्टामा म कतिचोटि चाहिँ हल्लिएको छु क्या, यताउता चलेको छु। मलाई पनि त्यो उयो होला, एउटा ठाउँमा बसिरहनु सक्दिनँ नि त म पनि, मेरो पनि त्यस्तो छ नि त नाना आदत त। सो यसरी चाहिँ हाम्रो काम सकिसकेको छ। अब चाहिँ अब त इन्भर्टरले मात्रै हिजो छोगोलजोलाई पैसा सैसा दिएर इन्भर्टर पनि भनेको कि उयो पो गरेछ, कन्फर्म गरेन भनेर बेचिदिएछ। मैले झन् अस्ति गएर भनेको हो। अन्त ब्याट्री अर्डर गर्नुपर्छ अरे त्यो छ। अब अन्त टेबलहरू बनाउनुपर्छ हजुर।
राखिदिँदा राखिदिँदा भयो होला नि त।
त्यही त, अब टेबलहरू बनाउनुपर्छ हो, त्यसपछि चाहिँ हाम्रो सक्यो। त्यही त आज हामी एउटा पडकास्ट सुट गर्छौँ होला अहिले बेलुका क्या, सोचिरहेको छ। यस्तो रहेछ हौ नाना कि जति नै जे गरे पनि हामीले चाहिँ उयो नै त्यो एउटा एक प्रकारको टुङ्गोमा मिलाउनु सक्दैन रहेछ क्या। अलिकति छोरी मान्छे आएर मिलायो भने चाहिँ राम्रो हुन्छ होला। अब हामीलाई त्यो यस्तो एङ्गल स्याङ्गल मिलाउनु चाहिँ ठिकै छ होइन। अब मलाई यो कुसनको बारेमा मलाई उयो थिएन दिमागै, पछि तपाईँले भनेर चाहिँ कुसन पनि चाहिने रहेछ भनेर।
इम्पोर्टेन्ट।
त्यहाँदेखि छोगेल पनि आइडिया त्यसले उयो गर्यो क्या, कुसन त इम्पोर्टेन्ट रहेछ किनकि चाहिन्छ भन्ने भयो नि त। त्यहाँदेखि फेरि त्यो बसेर हामी फर्स्ट टेस्ट गऱ्यो नि क्या, टेस्ट गरेपछि पनि झन् त्यसलाई भयो क्या, त्यो कुसन चाहिँ चाहिने रहेछ। कतिजना मान्छेले काखमा राखेर बोल्छ होइन, लामो बात गर्दा त त्यो गफ गर्दा गर्दा कुसनहरू काखतिर जान्छ नि।
एउटा चाहिँ ब्यागमै चाहिन्छ नि,
एउटा चाहिँ ब्यागमा हो।
अन्त एउटा चाहिँ अलिकति सानो चाहिँ एक्स्ट्रा राखिदिएको।
अब लगभग हाम्रो सक्यो मिलाउने चाहिँ त्यति नै थियो। अब त्यति हो कि मैले त्यो अग्लो चाहिँ किन बाहिर राखेको भन्दाखेरि त्यो चाहिँ इन्डोर प्लान्ट होइन रहेछ नि त नाना, त्यो अहिले बाहिर छ नि, होइन योहरू त हो।
यो उयो
त्यो त अस्ति ओइलेको थियो नि त हो, त्यसले गर्दा बाहिर राखिदिएको। अन्त अब चाहिँ म यो दुइटालाई मात्र युज गरौँ भन्दैछु, भित्र चाहिँ अलिक बेसी पनि देखेँ अस्ति त्यो हो, यो दुइटा मात्र युज गऱ्यो भने पनि हुन्छ जस्तो लाग्यो कि।
लेस is more, कम्ती कम्ती नै राम्रो देख्छ नि त खासमा चाहिँ।
है
सिम्पल एन्ड एलिगेन्ट हुन्छ नि त कुरा चाहिँ। अब म मेरो ओपिनियन, म चाहिँ त्यस्तै भन्छु।
होइन मलाई पनि अस्ति अलिकति बेसी भएको जस्तो लाग्यो कि, किन यो दुइटा प्लान्ट I think यहाँ बाहिर भित्र काफी हुन्छ होला हो। अनि अझै एउटा प्लान्ट आउँदैछ, त्यो आयो भने चाहिँ त्यसलाई राख्ने हो अझै होइन। त्यो ठुलोलाई चाहिँ बाहिरै सेटल गर्नु पर्ला हो, या चाहिँ पुऱ्याइदिनु पर्ला। फेरि दुईजना त यो दुईवटा प्लान्ट ल्याउनु दुई दुईजना लाग्यो, ज्ञानुले चाहिँ एक्लै ल्याएको थियो होइन ठुलो अग्लो चाहिँ, यो र अर्को त्यो बाहिरको प्लान्ट त गुम्बाबाट ल्याएको प्लान्ट त हामीले दुई दुईजना गरेर ल्याएको त त्यो पनि त्यो ठिक हो। डिस्ट्र्याक्सन पनि हुँदो रहेछ नि फेरि अलिक बेसी देख्यो भने क्या कुराहरू, धेरै कुराहरू सोचेको छु नाना अब यहाँबाट होइन, अब गर्दै जानुपर्छ। अब सुरुमै भन्नु सक्दिनँ सबै कुरा मिल्दै जान्छ भन्ने होइन, सायद बिस्तारै बिस्तारै मिल्छ होला। टाइम लाग्यो, लाग्नु चाहिँ पुरै। मैले सोचेको थिइनँ कि मैले त यसलाई कति महिनाको भनौँ न हार्डली 2 हप्ताको प्रोजेक्ट सोचेको थिएँ नि त, 2 हप्तामा चाहिँ बनाउँ त्यही त भनेको आम्बो।
ए 2 विक्समा चाहिँ के हुन्छ हौ अबुईदेखि, त्यो चाहिँ साह्रै भयो नि त, त्यो चाहिँ ज्यादै
त्यसपछि ज्यादै सजिलो सोचेँ होइन, तर किनकि मैले चाहिँ पहिला पहिला हाम्रो गाउँतिर घरहरू बनेको देखेको नि त, 1 हप्ताहरूमा 2 हप्ताहरूमा चाहिँ माटो घर चाहिँ बनिन्थ्यो क्या, मैले त्यही सोचेँ। तर टेक्निकल्ली चाहिँ अलिकति त्यसमा चाहिँ मलाई साह्रै पर्दो रहेछ भन्ने कुरा त त्यसपछि मलाई आफूले गरेपछि थाहा भयो नि त, ए यो त त्यस्तो सजिलो छैन रहेछ भनेर क्या।
कहिले हुन्छ हौ सजिलो? एउटा उयो नै बनाउनु, घरै त हो बनाएर त्यहाँबाट त्यो चाहिने कुराहरू हाल्नु।
अब फेरि हाम्रो चाहिँ के त्यो ल्याट्याकै घर मात्र बनाउनु थिएन नि त, त्यहाँबाट फेरि अर्को भित्रको कुराहरू गर्दा ओर्दा यताउता गर्दा ओर्दा त मान्छे त अन्त बर्बाद हुँदो रहेछ नि।
त्यो त तिमीले नदेखाएर काटेको भए पनि हुन्थ्यो
किन होइन यो चाहिँ होइन यस्तो हो नि त, यो चाहिँ किनकि यो सबले देखिरहेको कुरा हो, धेरैले देखेको छ होइन स्टुडियोतिर, तर कसैलाई पनि थाहा छैन नि त यो चाहिँ यस्तो हुन्छ भनेर।
त्यस्तो भएकोहरू।
अन्त मैले देखाएको कारण चाहिँ अब मैले त सुरुमा जानिनँ नि त, सबै कुरो जान्दैन नि त मान्छेले। त्यहाँदेखि सेकेन्ड टाइममा चाहिँ दाले मैले गएर फेरि मेरो कस्तो प्रब्लम छ भन्दाखेरि म युट्युबबाट सिक्नु सक्दिनँ, बुझ्नुभयो। म युट्युबमा हेरेर छेवाङ जोजहरू युट्युबमा हेरेर जे पनि बनाइदिनु सक्छ क्या, ऊ त्यस्तो खालके उनीहरूको त्यो लेभल अफ के भन्नु त्यो कन्सन्ट्रेसन त्यस्तो छ नि त। भइरहेछ मेरो छैन, म त युट्युबबाट के सिक्नु सक्दिनँ। अब यो सानो कुरा हो, यो युट्युबबाट पनि सिक्नु सक्थ्यो होला, तरै पनि मैले चाहिँ त्यहाँ गएर दालाई सिकाइ मागेर कसरी खोलिन्छ के गर्नुपर्छ सिकाएर चाहिँ त्यहाँदेखि चाहिँ अब अहिले चाहिँ अब यो यस्तो भयो नि। यो प्रोजेक्टको सबभन्दा दामी कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब थाहा छैन यसले मलाई कस्तो प्रकारले मेरो करियरमा कस्तो प्रकारको इम्प्याक्ट आउँछ होइन, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले जति लगानी लगाएँ, मैले जे जे कुराहरू लगाएँ, आफ्नो टाइमदेखि लिएर पैसादेखि लिएर जति कुराहरू लगाएँ नि, सबै कुराले चाहिँ मलाई चाहिँ सिकायो जस्तो लाग्यो क्या। किनकि अब यो कुरा त मैले नवाङ र म कुरा गर्दा त्यसले मलाई जहिले भन्छ भने क्या, किनकि म चाहिँ त्यसले क्यामेरा किन्दा चाहिँ म चाहिँ टोटल्ली इन्ट्रेस्टै थिइनँ नि त, अरूले छुँदा पनि म क्यामेरै छुन्दिनँ क्या, मलाई त्यो इन्ट्रेस्टै लाग्थेन नि त।
मलाई पनि त्यस्तै हो।
अन्त तर अब अहिले आएर मैले क्यामेरा चलाउँदैछु, मैले लिटरली भिडियो सुट गर्दैछु, अनि त्यो भिडियो चाहिँ युट्युबमा पनि जाँदैछ भनेपछि त त्यसले पनि भन्छ क्या यो त ठुलो कुरा हो नि त।
हजुर,
किनकि त्यो मैले भिडियो आफ्नो सोखको लागि खिचेको भए त केही थिएन, ल खिचेर युट्युबमा पनि हाल्नु पनि एउटा कुरा भएन, तर म त झन् प्रोफेसनली पनि गर्दैछु क्या यो कुरा। That means मैले त यही कुरा गरेरै मेरो लाइफ सस्टेन गर्दैछु नि त नाना होइन। अनि त्यसले गर्दामा चाहिँ मलाई लाग्छ कि यो पोडकास्ट गर्दा चाहिँ मैले यो डिसिसन जुन गरेँ स्टुडियो बनाउने त्यसपछि पोडकास्ट गर्ने, यसले मलाई धेरै कुरा सिकाएको छ क्या। तपाईँले भने चाहिँ यही अब खोल्नु जान्दैन, अब अहिले मैले सिकेँ, त्यसपछि छोगेल जोले अहिले मजाले केटाकेटी जोड्छ, छोगेल जो लाइटको सिकिहाल्यो।
बिचरा छोगेललाई फेरि है आम्मै।
त्यहाँबाट फेरि के अरे हाम्रो ज्ञानु छ नि, ज्ञानुले अहिले सिकिहाल्यो हो। भनेपछि मैले गर्दामा हामी तिनजना भइहाल्यो। अब पछि अरूले पनि अब आउने भाइ बहिनीले पनि सिक्छु भने तिनीहरूले पनि सिक्नु सक्यो नि त। तर यो कुराहरू हाम्रो टाइममा जब हामी सिक्न चाहन्छु भन्दाखेरि त हाम्रोमा त थिएन नि त नाना। मेरो अगाडिको मान्छेकोमा यो कुराहरू थिएन, अन्त मैले सिक्न सकिनँ नि त। राख्यो भने त उयो हुन्छ नि त, अग्लो हुन्छ।
यो माथि कुसन राख्नु होइन कि एउटा हुन्छ पातला, यस्तो माथि राख्ने।
ए होइन, हाम्रो घरमा पनि छ त्यो ओछ्याउने।
त्यहाँदेखि पछाडि चाहिँ एउटा कुसन राख्नु ठुलो बडे हो, त्यहाँदेखि एउटा चाहिँ सानो बडे राख्नु।
किनकि अब यो माथि अझै कुसन थपेर उचाल्यो हुँदैन नि, यो त मान्छे त माथि पुग्छ त।
र त त्यो त उचाल्नु पर्दैन नि, कभर गर्नुपर्छ भनेको, कि त कभर गर्नुपर्छ कि त उयो लाउनुपर्छ माथिबाट।
यो किन्दा मैले सानो डर दाम घटाएको।
त्यो थाहा छ मलाई।
बार्गेनिङ स्किल मेरो खतरा छ नि।
पैसामा चाहिँ फेरि कतिको उयो गर्छ भनेर मलाई थाहा छ।
होइन, पैसाहरू चाहिँ एकदम सठिक होस् क्या मेरो हिसाबमा चाहिँ। त्यो त्यसै चाहिँ म त्यसै पैसा फ्याँक्नै सक्दिनँ नाना। त्यो चाहिँ मैले सिकेर आएको कुरा हो क्या, किनकि त्यसै पाउने कुरा होइन नि त नाना, नत्र त सबैजना मान्छेकोमा पुरा पैसा हुन्थ्यो होला नि होइन। पैसा भन्ने कुरा त कमाउनु पर्छ नि त, त्यो त अर्न गर्ने कुरा हो नि त। सो त्यसलाई अर्न गर्नु त फेरि काम गर्नु पर्यो होइन।
फेरि जति नै भयो भने पनि त्यसरी अब स्पेन्ड गरिरह्यो भने त सकिन्छ नि त।
सकिन्छ नि त होइन। अनि त्यो भएर म पैसामा चाहिँ म त्यो इजी तरिकाले पैसा खर्च गर्नु चाहिँ सक्दिनँ, त्यो चाहिँ मलाई आँटै आउँदैन। मान्छेले चिचा भनोस् कि जेसुकै भनोस्, तर म
कति हजार घटाइदिएको अरे? 3
त्यसको मैले 3000 घटाएर पनि अझै कुसनको थियो होइन।
फ्रीमा ल्यायो।
कुसन फ्रीमा त के भन्नु, तिनीहरू दाम जोडेको हुन्छ, तर कुसन पनि एक्स्ट्रा 1800 भन्दै थियो नि त, 1600 कि कति भन्दै थिएन, त्यो पनि दिइनँ तर।
थियो त्यसको, थियो त, तर त्यो पनि नदिएर चाहिँ यसमा नै पनि 3000 होइन।
मिलाइदिएको।
आम्मामा,
त्यस्तो त अब उयोले पनि गर्दैन नि, कतिजना केटीहरूले पनि बार्गेन गर्दैन क्या त्यस्तो।
म त बार्गेन गर्नु लाज लाग्छ, बार्गेनहरू लाग्छ म त।
अब त्यही त छ। यहाँ पछाडि बहिनी सुतिरहेछ। ओके, सो यो आजको भिडियो चाहिँ मेरो र मेरो नानाको मोमेन्ट थियो है। नानाले चाहिँ मलाई सुरुदेखि एकदम बेसी सपोर्ट गर्नुभएको। इनफ्याक्ट यो जुन स्टुडियो बनाउँदादेखि नै नानाले भिडियो पनि हेरिदिँदै हुनुहुन्छ अनि कमेन्ट्स पनि गर्नुहुन्छ एभ्री भिडियोमा। सो नानाले त्यो नजिकबाट हेर्न चाहन्छु भनेर भन्नुभएको थियो। अनि नाना त मेरो घरमा अलरेडी आइ पनि सक्नुभएको छ होइन, अनि म नानाकोमा पनि जान्छु। सो त्यसले गर्दामा चाहिँ आज नानाले आफ्नै आँखाले हेर्नुभएको छ अनि नानाको लाई पनि I hope कि त्यो सेटिस्फ्याक्सन भयो होला कि राम्रै बनेको छ भन्ने। अब राम्रो बनेको भन्दा पनि अब राम्रो काम भयो भने चाहिँ हामीलाई खुसी लाग्नेछ। सो यही थियो भिडियो, I hope कि तपाईँले इन्जोय गर्नुभएको छ। अनि यो पनि भन्न चाहन्छु, मेरो अर्को च्यानल छ आरजे सागा एन्टरटेनमेन्ट, तपाईँहरूले त्यसलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु है, हाम्रो नयाँ च्यानलको, सब्सक्राइब गरिदिन आग्रह गर्छु। अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्दै मलाई सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।